आगामी आर्थिक वर्षको बजेट लेख्ने टिम तयार, भूपाल बराल संयोजक। एनसेल सरकारी समितिमा आउने व्यवस्था संशोधन गर्न छलफल समेत नभएको संचार मन्त्री शर्माको भनाई। मिटर ब्याज पीडितहरूको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। गैरी गाउँ सुकुम्बासी बस्तीका बासिन्दाले छेके काठमाडौँ महानगरको डोजर। रवि लामिछानेको राहदानीमा मुद्दा नचल्ने निर्णयमा दबाव नगरेको महान्यायाधीश वक्ता पोखरेलको भनाई। निर्देशन र घोषणाको मनोवृत्तिबाट मुक्त हुन प्रधानमन्त्रीलाई गगन थापाको आग्रह। माओली थर राखेर जन्म दर्ता गराउने परिपत्र सच्याउन सांसद भट्टराईको माग। न्यूनतम साझा कार्यक्रमप्रति समर्थन नरहेको चित्रबहादुर केसीको भनाई। विदेशमा ज्यान गुमाएका नेपालीको बीमा रकममा ठगी 6 जना पक्राउ। राजधानीको विषय छाडेर अन्य काममा लाग्न एमाले उपाध्यक्ष विष्णु पौडेलको आग्रह। वसन्त याममा सगरमाथा आरोहणका लागि दोस्रो शिविरसम्मको बाटो तयार। नयाँ वर्षमा टुडी खेलमा कुटुम्बले कन्सर्ट गर्ने। सिंहदरबारमा सातै प्रदेशका मुख्यमन्त्री सहित दिगो विकास निर्देशक समितिको बैठक बस्यो। दिगो विकास लक्ष्य हासिल गर्न सहकार्य गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। छरिएका रकमहरू पुँजीको रूपमा जम्मा गरी अर्थतन्त्र चलायमान बनाउनु पर्ने अध्यक्ष नेपालको दावी। न्यूनतम साझा कार्यक्रममा आफ्नो सहमति नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री ढकालको भनाई। कोशी प्रदेश नामाकरणको विरोधमा ज्यान गुमाएका पदम बहादुरलाई शहीद घोषणा गर्ने सरकारको निर्णय। काङ्ग्रेसले नाम नपठाउँदा मन्त्री परिषद पूर्ण नभएको जनार्दन शर्माको भनाई। गोल्मीमा घरमा आगो लाग्दा जलेर 83 वर्षीय वृद्धको ज्यान गयो। सहकारीले आर्थिक र नेतृत्व विकासमा योगदान पुर्याएको सरकारवालाहरूको भनाई। मोहन वैद्य र धर्मेन्द्र बास्तोला नेतृत्वको पार्टीबीच एकता। नक्कली परीक्षार्थी राखेर एसी दिएको आरोपमा मेयर विरुद्ध पक्राउ पुर्जी जारी। फिल्मको संख्या भन्दा गुणस्तरलाई ध्यान दिनुपर्ने संचार मन्त्री शर्माको भनाई। सुनको भावमा उतार चढाव, बुधबार अहिलेसम्मकै उच्च, त्यसपछि ओह्रालो। र भारतमा एकै दिन 6000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, यो 203 दिन यताकै उच्च रहेको ठहर। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल चैत महिनाको 25 गते शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2080-81 को बजेट लेख्ने टिमको टुङ्गो लगाएको छ। मन्त्रालयले बजेट मस्यौदा लेखन समिति गठन गरी जिम्मेवार समेत तोकेको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको हो। मन्त्रालयले सहसचिव भूपाल बरालको संयोजकत्व रहने गरी समिति बनाएको छ, जसमा सहसचिवहरू उत्तर कुमार खत्री, धनीराम शर्मा, आनन्द काफ्ले, बाबुराम सुवेदी र जनकराज शर्मा सदस्य रहेका छन्। बजेट लेखनमा अर्थ मन्त्रालयका दुई सचिव राजस्व सहित र अर्थमन्त्रीले मार्गदर्शन गर्नेछन्। यसअगाडि राजस्व सचिवको नेतृत्वमा राजस्व परामर्श समिति गठन भई काम भइरहेको छ। आगामी आर्थिक वर्षको बजेट 15 जेठ 2080मा संसदमा प्रस्तुत भइसक्नुपर्छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रको वर्तमान समस्या समाधान गर्ने गरी नयाँ बजेट निर्माणको काम थालिएको बताउनु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार विधेयकमा विदेशी लगानी कम्पनीको सेयर 25 वर्षपछि सरकारको स्वामित्वमा आउने व्यवस्था संशोधन गर्ने बारेमा छलफल समेत नभएको दावी गर्नुभएको छ। शुक्रबार संसदमा उठेको सार्वजनिक महत्वका विषयमाथि जवाब दिँदै मन्त्री शर्माले दूरसञ्चार विधेयक मस्यौदाकै क्रममा रहेको र मस्यौदा तयार भएपछि सुझाव अनुसार सम्बन्धित क्षेत्रमा विज्ञसँग छलफल हुने बताउनु भएको हो। विधेयक बन्दै गर्दा कन्टेनरमा के के हुन्छ के के हुँदैन भन्ने कुरा मैले यहाँ बोल्ने विषय हो जस्तो लाग्दैन मलाई। विषयवस्तुमै हामीले छलफल अगाडि बढाएका छैनौँ। मन्त्री शर्माले भन्नुभयो, हामीले भर्खरै मन्त्रीपरिषदबाट विधेयक बनाउन सैद्धान्तिक सहमति मात्रै पाएका छौँ। त्यसैले दूरसञ्चार विधेयक आवश्यक छ भन्ने सहमति छ। यसमा सबैको चासो र सरकारलाई सम्बोधन गर्छौँ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल 25 वर्षपछि सरकारको स्वामित्वमा आउने व्यवस्थालाई संशोधन गर्न खोजिएको भन्दै सांसदमा आवाज उठेको बताउँदै उहाँले अहिलेसम्म त्यसबारे छलफल र तयारी नभएको स्पष्टीकरण दिनुभएको हो। सिंहदरबार गेटमा प्रदर्शनमा उत्रिएका मिटरब्याज पीडितहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार पीडितहरू प्रदर्शनसहित माइती घरबाट सिंहदरबारको पश्चिम गेटतर्फ आएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले झण्डै 15 जना भन्दा बढी पीडितलाई नियन्त्रणमा लिएको हो। सरकारले मिटर ब्याजलाई अपराध ठहर गर्दै मिटर ब्याजीहरूलाई कारबाही गर्न कानून बनाउने र त्यसको छानबिन गर्न आयोग गठन गरिसकेको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ।
काठमाडौँको तीनकुने गैरी गाउँ स्थित बागमती नदी किनारमा अवस्थित बसोबासीले काठमाडौँ महानगरपालिकाको टोलीको बाटो छेकेको छ। महानगरपालिकाको टोली डोजर सहित आएको जानकारी पाएपछि स्थानीय सुकुम्बासी बस्तीका बासिन्दाले सडकमा टायर र ढुङ्गा थुपारेर सडक छेकेका हुन्। बानेश्वर बहुमुखी क्याम्पस नजिकै बागमती करिडोरमा सडकका सुकुम्बासी बस्ती युवाहरूको ठूलो भिड जम्मा भएको हो। सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि खटिएका थिए, तर महानगरको टोलीले डोजर अगाडि भने बढाउन सकेन। महानगर प्रहरीले नदी किनारमा अव्यवस्थित बस्ती हटाउन भन्दै सूचना निकालेकोमा गत शुक्रबार अदालतले तत्काल नभत्काउने आदेश दिएको थियो। महान्यायाधीश वक्ता दिनमणि पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको राहदानी विवादमा मुद्दा नचल्ने निर्णय राजनैतिक सौदाबाजी र दबावमा नगरेको बताउनु भएको छ। आफूले जिम्मेवारी सम्हालेको 100 दिन पूरा भएको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा उहाँले रविको मुद्दा प्रक्रियागत रूपमा नै टुङ्गिएको जिकिर गर्नुभएको हो। प्रक्रिया सम्बद्ध रूपमा छानबिन टुङ्गिएको हो, राजनैतिक सौदाबाजी र दबावमा टुङ्गिएको होइन। उहाँले भन्नुभयो, तपाईँहरूलाई महान्यायाधीश वक्ताको राजनैतिक रूपमा नियुक्ति हुने भएकाले पनि राजनैतिक रूपमा टुङ्गिएको भन्ने लाग्ला, तर हामी विधि र प्रक्रिया अनुसार मुद्दा नचल्ने निर्णय गरेका हौं। महान्यायाधीश वक्ता पोखरेलले रविको राहदानी विवादमा प्रहरीलाई सम्पूर्ण अनुसन्धान सकेपछि मात्रै फाइल पेश गर्न भनिएको र त्यही अनुसार प्रहरीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेको बताउनुभयो। उहाँले प्रहरीकै प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले रवि विरुद्ध राहदानी दुरुपयोग मुद्दा नचल्ने निर्णय गरेको र त्यही अनुसार उच्च सरकारी वकिल कार्यालय र महान्यायाधीश वक्ताले पनि सदर गरेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निर्देशन र घोषणाले मात्रै परिणाम नआउने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले निर्देशन र घोषणाको मनोवृत्तिबाट प्रधानमन्त्री मुक्त हुनुपर्ने बताउनुभयो। निर्देशन र घोषणाले शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट हाम्रो प्रधानमन्त्री मुक्त हुनुपर्छ। निर्देशन नदिएको हुनाले गर्दा परिणाम नआएका होइनन्। उहाँले भन्नुभयो, समस्याको गाँठोमा पुगिएन भने निर्देशन अल्पत्र मात्र हुन्छ। कुनै बेला आफूले दिएको निर्देशन स्मरण गर्नुपर्ने हुन्छ। महामन्त्री थापाले प्रधानमन्त्रीले बोलेका कुरालाई आफ्नो टिमले एकै ठाउँमा राखेर हेरेको पनि सुनाउनुभयो। वैदेशिक रोजगारमा गएकाहरूलाई दुःख नदिन एकल अङ्कमा ब्याजदर झार्न र राजस्व भएको चुवाटलाई नियन्त्रण गर्न प्रधानमन्त्रीले निर्देशन दिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अर्कोतिर घोषणा हेऱ्यौँ भने दलितहरूले सयौं वर्षसम्म सम्झने कार्यक्रम लिएर आउँछु, गोरखाली रबर उद्योग चलाउँछु, शिक्षा क्षेत्रमा एउटा प्याकेज ल्याएर सुदृढ गर्छु भनेर प्रधानमन्त्रीले घोषणाहरू गर्नुभयो। यस्ता घोषणाले परिणाम आउँदैन। उहाँले प्रधानमन्त्रीसँग काम गर्ने टिम नभएको पनि बताउनु भएको हो। नेकपा एमालेकी सांसद वेदा भट्टराईले सरकारले संविधान र कानून विपरीत माओलीको नाम राखेर एकल महिलाको बच्चाको जन्म दर्ता गराउने परिपत्र गरेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले संविधान र कानूनले स्थापित गरेको आमाको पहिचान र अस्तित्वलाई नै अस्वीकार गर्ने गरी सबै वडाहरूमा सरकारले गरेको सो परिपत्र फिर्ता लिई संविधान सम्मत ढंगबाट अर्को परिपत्र गर्ने गरी सरकारलाई सचेत गराउनु भएको हो। उहाँले संविधान र कानूनको व्याख्या गरेर अगाडि बढ्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद भट्टराईले संविधानले पितृत्वको ठेगाना नभएका बच्चाहरूको जन्म दर्ता उनीहरूको आमाको नामबाटै गर्ने व्यवस्था गरेकाले त्यही अनुसार आवश्यक व्यवस्था सरकारले मिलाउनु पर्ने पनि बताउनुभयो। सत्तारूढ दल राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारको न्यूनतम साझा कार्यक्रमप्रति आफ्नो दलको समर्थन नरहेको बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू चितवनमा भएका बेलामा फोनमा कुराकानी हुँदा पनि आफूले न्यूनतम साझा कार्यक्रममा केही राम्रा कुराहरू पनि छन् भनेको, तर पुरै समर्थन रहेको जसरी आफ्नो हस्ताक्षर प्रयोग गरिएकोमा उहाँले असन्तुष्टि जनाउनु भएको हो। शुक्रबार बुटोलमा पार्टी निकट प्रगतिशील पत्रकार संघको प्रथम राष्ट्रिय सम्मेलनमा उद्घाटन गर्दै अध्यक्ष केसीले आफूले केही कुरा राम्रा छन् भनेकोमा प्रधानमन्त्रीलाई समर्थन गरेको भ्रम भएको टिप्पणी गर्नुभयो। उपनिर्वाचनको सिलसिलामा म हिजो चितवन गएको बेलामा प्रधानमन्त्रीले फोन गर्नुभएको थियो। न्यूनतम साझा कार्यक्रमहरूको कुरा हेर्दा मैले केही कुरा ठिक छ भनेको मात्रै हुँ। केसीले भन्नुभयो, मेरो कुरालाई प्रधानमन्त्रीले सर्लक्कै मान्यो भन्ने भ्रम भएछ, सिग्नेचर राखिदिनु भएछ। मेरो सिग्नेचर चोरी भयो त भन्दिन, सिग्नेचर सिंहदरबारमै हुन्छ। न्यूनतम साझा कार्यक्रममा संघीयता, सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयक र नागरिकताको विषयमा आफ्नो दलको प्रष्ट विमति रहेको केसीको भनाइ छ।
प्रहरीले वैदेशिक रोजगारको सिलसिलामा विदेशमा ज्यान गुमाएका तथा विदामा आउँदा ज्यान गुमाएकाहरू नेपालीको प्राप्त गर्ने बीमा रकम ठगी गर्ने 6 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। शुक्रबार नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराएको हो। वैदेशिक रोजगारका लागि विदेशमा काम गर्दा गर्दै विविध कारणबाट ज्यान गुमाएका तथा विदामा नेपाल आउँदा ज्यान गुमाएका नेपालीहरूले बीमा बापत पाउने रकम मृतकका आफन्तहरूलाई केही मात्रै दिए अन्य रकम आफूले नै ठग्ने गिरोहका 6 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको हो। प्रहरीले चैत 23 गते दिउँसो काठमाडौँको गंगबुबाट रामबहादुर तामाङ समेत 6 जनालाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको उपत्यका अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक मनोज कुमार केसीले जानकारी दिनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले राजधानीको विषयमा रुमलिन नहुने बताउनु भएको छ। शुक्रबार होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीको 11औं अधिवेशनको उद्घाटन गर्दै पौडेलले राजधानीको विषय छाडेर अन्य कामतिर लाग्न निर्देशन दिनुभएको हो। होटल व्यवसायीले प्रदेशको राजधानी दाङ लगेपछि बुटोलमा आर्थिक प्रभाव परेको बताएका थिए। त्यसको जवाफमा पौडेलले विगतका कुराहरूलाई लिएर तनाव नलिएर आगामी दिनमा यो बारेमा योजना र छलफल गर्नुपर्ने बताउनुभयो। विश्वका धेरै देशहरूमा राजधानी एक सहरमा र आर्थिक केन्द्र अर्को सहरमा भएको उदाहरण दिँदै उहाँले बुटोलमा पनि आर्थिक केन्द्र भएको दावी गर्नुभयो। उहाँको भनाइ छ। वसन्त सगरमाथा आरोहणका लागि दोस्रो शिविरसम्मको बाटो तयार भएको छ। दोस्रो शिविरसम्मको बाटो बनाउने जिम्मा पाएको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले खटाएका आइसफल डाक्टरहरूले दोस्रो शिविरसम्मको बाटो तयार पारेका हुन्। अब आरोहीहरू दोस्रो शिविरसम्म जान सक्ने एसपीसीसीका अध्यक्ष लामाकाजी शेर्पाले जानकारी दिनुभयो। आधार शिविरबाट दोस्रो शिविरसम्म पुग्ने बाटोमा रहेका खुम्बु, आइसफल लगायतका ठाउँको बाटो निकै अप्ठ्यारो रहेको आरोहीहरू बताउँछन्। यही बाटो भएर लोसे र न्युप्से हिमाल आरोहण गरिन्छ। सगरमाथा आरोहण गर्न अगाडि आरोहीहरू आधार शिविरबाट दोस्रो शिविरसम्म पटक पटक आवजात गर्ने भएकाले दोस्रो शिविरसम्मको बाटो चाँडो बनाइन्छ। दोस्रो शिविर भन्दा माथि आरोहण गर्ने कम्पनीहरूले बाटो बनाउँछन्। बाटो बिग्रिरहने भएकाले पनि आरोहण सिजनभर बाटो बनाउने टोली तयारी अवस्थामा रहने एसपीसीसीले जनाएको छ। यसैबीच यस वसन्त याममा सगरमाथा आरोहणका लागि अहिलेसम्म 27वटा देशका 115 जनाले अनुमति लिइसकेको पर्यटन विभागले जनाएको छ। यस्तै सगरमाथा सहित देशका 15वटा हिमाल आरोहणका लागि 304 जनाले अनुमति लिएका छन्। नेपाली साङ्गीतिक प्रेमीहरूको माझमा कुटुम्ब ब्यान्ड स्थापित ब्यान्ड हो। देश तथा विदेशमा समेत चर्चित कुटुम्बले नयाँ वर्ष 2080 को दिन अर्थात् वैशाख 1 गते काठमाडौँको टुँडिखेलमा कन्सर्ट गर्ने भएको छ। कन्सर्टमा कुटुम्बले नयाँ वर्षको स्वागत गर्दै नयाँ कोसेली सहित दर्जनौं गीतहरू प्रस्तुत गर्नेछ। नेपाली नयाँ वर्षलाई साङ्गीतिक तवरबाट स्वागत गर्न टुँडिखेलमा कन्सर्ट गर्न लागेको कुटुम्बले बताएको छ। कुटुम्बको कन्सर्टको अलावा उक्त दिन टुँडिखेलमा योगाध्यान र उत्सवको ओसो महोत्सव पनि आयोजना हुँदैछ। ओसो तपोवनको सहकार्यमा ओसो नेपाल मिडियाले यो महोत्सव गर्न लागेको हो। कार्यक्रममा कुटुम्बले आफ्नो नयाँ साङ्गीतिक कोसेली सार्वजनिक गर्ने समेत जनाएको छ। बिहान 9 देखि राति 9 बजेसम्म हुने महोत्सवमा सबै वर्ग, उमेर, समुदाय, जात जाति, धर्म र सांस्कृतिक व्यक्तिहरूलाई सुहाउने विविध प्रकारका कार्यक्रमहरू रहने महोत्सव संयोजक भवन भट्ट स्वामीले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा दिगो विकास लक्ष्य केन्द्रित केन्द्रीय निर्देशक समितिको बैठक बसेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा उक्त बैठक बसेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। बैठकमा नेपालको दिगो विकास लक्ष्यका उद्देश्यहरू हासिल गर्न गरेका प्रयासहरूको समीक्षा, कार्यान्वयनको अवस्था, चुनौती लगायतका भावी योजनाबारेमा छलफल भएको जनाइएको छ। बैठकमा राष्ट्रिय योजनाका आयोगका पदाधिकारी, अर्थमन्त्री, सबै प्रदेशका मुख्यमन्त्री, मुख्य सचिव, जिल्ला समन्वय समितिका महासंघका अध्यक्ष, नगरपालिका महासंघ, गाउँपालिका महासंघका अध्यक्षको उपस्थिति रहेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिगो विकासको लक्ष्य हासिल गर्न संघ, प्रदेश र स्थानीय सरकारका साथै निजी सहकारी, गैर सरकारी क्षेत्र, नागरिक समाज र विकास साझेदारबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आयोजित दिगो विकास लक्ष्य राष्ट्रिय निर्देशक समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले दिगो विकास लक्ष्यको कार्यान्वयनमा सरकार एक्लैको प्रयत्नबाट सम्भव नहुने तथा यसमा निजी सहकारी र गैर सरकारी संस्था, नागरिक समाज र विकास साझेदार क्षेत्रको सबैको उत्तिकै भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको हो। त्यसैले सबै क्षेत्रमा सहकार्य साझेदारी हुन आवश्यक छ। यसका लागि सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ भने अन्य क्षेत्रले आफ्नो जिम्मेवारी बोध गरी दिगो विकास अनुसारको नीति तथा कार्यक्रम कार्यान्वयनमा सरकारसँग हातेमालो गर्न जरुरी छ, उहाँको भनाइ छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विभिन्न ठाउँमा छरिएर रहेका साना साना रकमहरू पुँजीको रूपमा जम्मा गर्न सके अर्थतन्त्रलाई चलायमान बनाउन सहज हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले घर घरमा छरिएका साना साना रकमलाई पुँजीको रूपमा जम्मा गर्न सके वर्तमान सरकार र अर्थतन्त्रमा केही समस्याको सम्बोधन हुने बताउनु भएको हो। उहाँले भन्नुभयो, हामी चाहन्छौँ घर घरमा छरिएका साना साना रकमहरू पुँजीको रूपमा जम्मा हुन पाए हुन्थ्यो। हामी चाहन्थ्यौँ विदेशमा कमाएर नेपालमा पठाएको पैसाहरू उपयोग गरेर खर्च गर्नुभन्दा बढी पुँजीको रूपमा सञ्चय गर्न सके राज्यको समग्र रकम पनि राज्यसँग रहेको कोषमा वृद्धि हुन सक्थ्यो। उहाँले विदेशमा कमाएर पठाएको रकम र नेपालमा नै कमाएको रकम खर्च गरे भन्दा बढी पुँजीको रूपमा सञ्चय गर्न सके राज्य कोषको वृद्धि हुने बताउनुभयो। उहाँले छरिरहेको रकमलाई पुँजीको रूपमा जम्मा गर्दा लगानीमा उपयोग गर्न सकिने र लगानीको निमित्त पैसाको अभाव नहुने स्थिति बन्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको न्यूनतम साझा कार्यक्रममा आफूहरूको सहमति नभएको बताएको छ। महामन्त्री मुकुल ढकालले पहिलो एमाले सहितको गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रमको धेरै विषय अहिले छुट्याएको बताउनु भएको हो। शुक्रबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको अनौपचारिक बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम भ्रष्टाचार विरुद्ध नरम देखिएको निष्कर्ष निकालेको छ। नयाँ नीति तथा कार्यक्रम भ्रष्टाचार विरुद्ध नरम देखिएको छ। बलात्कार जन्य घटनाको छिटो छिनोफानो, बिजनेस इन्क्युबेसन सेन्टरहरू खोल्ने र गैर आवासीय नेपालीको लगानीलाई सहज बनाउने डिजिटल नेपालको फ्रेमवर्क कार्यान्वयन गर्ने, डाटा सर्भरमा आत्मनिर्भर बन्ने, राष्ट्रिय परिचय पत्रको अवधारणालाई एक वर्षमा व्यवहारत लागू गर्ने लगायतका विभिन्न विविध महत्वपूर्ण विषयहरू हटाएका छन्, ढकालले भन्नुभयो। विदेशमा बस्ने नेपालीहरूको मताधिकार, सरकारी सेवामा टाइम कार्ड, गुणस्तरीय रोजगारीमुखी शिक्षाका लागि संघीय शिक्षा ऐन, छाता विश्वविद्यालय ऐन, गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवाका लागि स्वास्थ्य ऐन जस्ता आफूहरूको विषयले न्यूनतम साझा कार्यक्रममा निरन्तरता पाएको तर समग्र रूपमा अमूर्त रहेका छन्। लक्ष्यविहीन र अल्टाले देखिएको पनि ढकालको भनाइ छ। सरकारले कोशी नामाकरणको विरोधमा आन्दोलनका क्रममा निधन भएका पदमबहादुर लिम्बूलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसेको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। साथै मृतक लिम्बूको परिवारलाई राहत उपलब्ध गराउने निर्णय पनि मन्त्रीपरिषदले गरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, कोशी नामाकरण सन्दर्भमा कोशी प्रदेशमा आन्दोलनको क्रममा पदमबहादुर लिम्बूको निधन भएको हो। त्यसपछि आन्दोलनकारीहरूको छलफलबाट छानबिन समिति बनेको थियो। त्यही क्रममा प्रक्रिया अगाडि बढ्ने क्रममा आन्दोलनका क्रममा निधन भएका पदमबहादुर लिम्बूलाई शहीद घोषणा गर्ने र राहत उपलब्ध गराउने निर्णय भएको छ। नामाकरण सम्बन्धी आन्दोलनलाई प्रदेशसँग वार्ता गरेर अगाडि बढ्न यहाँबाट सहजीकरण गर्ने कुरा भएको छ। प्रवक्ता शर्माले नामाकरण सम्बन्धी भइरहेको आन्दोलन र विरोधलाई प्रदेशसभा वार्ता गरी अगाडि बढ्न केन्द्र सरकारको सहजीकरण गर्ने निर्णय भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपाली कांग्रेसको मन्त्रीको नाम नलिँदा ढिलाइ भएको बताउनु भएको छ। शुक्रबार कर्णालीका संचारकर्मीसँगको कुराकानीमा पूर्व मन्त्री समेत रहेका उपमहासचिव शर्माले कांग्रेसले आफ्नो भागमा परेको नाम दिन नसक्दा मन्त्रीमण्डलले पूर्णता पाउन ढिलाइ भएको बताउनु भएको हो। सम्भवतः सरकारले पूर्णता पाए पनि कांग्रेसले दिनुपर्ने मन्त्रीको नामहरू नदिएकाले पूर्णता पाइसकेको छैन। कांग्रेसले छलफल जारी राखेको बताएको छ। प्रधानमन्त्रीज्यूले पनि मन्त्रीको नाम माग गरिरहनु भएको छ। चाँडै पूर्णता पाउनेछ उहाँको भनाइ छ। उपमहासचिव शर्माले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको 100 दिन गठबन्धन फेरबदल गर्दैमा बितेको बताउनुभयो। यद्यपि सरकारले नीतिगत विषयहरूमा महत्वपूर्ण काम गरेको पनि उहाँको भनाइरहेको छ। गुल्मीको मधानी गाउँपालिकाको एक घरमा आगलागी हुँदा एकजना वृद्धको जलेर ज्यान गएको छ। बिहिबार राति घरमा आगो लागेपछि मधानी गाउँपालिका 6 पुर्कोदह अन्तर्गत देउरालीमा 83 वर्षीय ज्ञानबहादुर जेसीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक निरञ्जन घिमिरेले जानकारी दिनुभएको हो। राति करिब 10 बजे अचानक घरमा आगो लागेपछि जेसीको कच्ची घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। मृतक जेसी घरमा एक्लै बस्दै आएको प्रहरी निरीक्षक घिमिरेले बताउनुभयो। घटनाबारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। तेस्रो राष्ट्रिय सहकारी महासम्मेलनमा विभिन्न मुलुकबाट सहभागी प्रतिनिधिहरूले सहकारीमा समान सहकारीको मुलुकको आर्थिक विकाससँगै नेतृत्व विकासमा समेत योगदान गरेको बताउनु भएको छ। राष्ट्रिय सहकारी महासंघ र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको संयुक्त आयोजनामा भएको तेस्रो राष्ट्रिय सहकारी सम्मेलन मार्फत दोस्रो दिन शुक्रबार पहिलो प्यानल बहसमा विभिन्न मुलुकका प्रतिनिधिहरूले सहकारीको समान सहकारी विषयमा आफ्नो प्रस्तुति दिँदै सो कुरामा जोड दिएका हुन्। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्यानल डिस्कसनको सहजीकरण गर्नुभएको थियो। अस्ट्रेलियाबाट सहभागी बिजनेस काउन्सिल अफ को-अपरेटिभ म्युचुअलका प्रमुख कार्यकारी अधिकृत मेलिना मोरिसनले सहकारीको सहकार्यले देशको आर्थिक विकाससँगै देशको जीडीपीमा समेत सहकारीको ठूलो योगदान रहेको बताउनुभयो। उहाँले आर्थिक सहभागिता र स्वायत्तता तथा स्वतन्त्र शिक्षा, तालिम र सूचना सहकारी बीचको सहकार्यमा जोड दिनुभयो। नेकपा क्रान्तिकारी माओवादी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतबीच पार्टी एकता भएको छ। काठमाडौँमा दुवै पार्टीको नेताहरूले संयुक्त पत्रकार सम्मेलन गरी पार्टी एकता भएको जानकारी गराएका हुन्। आगामी मजदुर दिवसको दिन जनसभासहित एकै ठाउँमा एकताको औपचारिक घोषणा गर्ने नेकपा बहुमतका नेता हेमन्त प्रकाश होली सुदर्शनले जानकारी दिनुभएको हो। यसअगाडि दुवै पार्टीले वैद्य र बास्तोला नेतृत्वमा वार्ता टोली गठन गरेका थिए। सो वार्ता टोलीमा गत साउन महिनामै पार्टी एकता गर्ने सहमति भएको थियो। त्यसको 8 महिनापछि काठमाडौँ स्थित सुक स्मृति प्रतिष्ठानमा पत्रकार सम्मेलन गरी पार्टी एकताको घोषणा गरेको हो। कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण र नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला कञ्चनले यो एकता प्रक्रिया नेकपा मसाललाई पनि सामेल गराउने प्रयासमा भइरहेको बताउनु भएको छ। रौतहटको देवाही गोनाही नगरपालिकाका मेयर प्रेमलाल शाह कानु विरुद्ध जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। उनको सट्टामा माध्यमिक शिक्षा परीक्षा दिँदै गरेका नक्कली परीक्षार्थीलाई आइतबार पक्राउ गरेपछि शुक्रबार जिल्ला अदालतले मेयर कानु विरुद्धको पक्राउ पुर्जी जारी गरेको हो। अनुसन्धानका क्रममा प्रेमलाल शाह कानुको नाममा आएकोले पनि उनीमाथि छानबिन गर्नु परेको जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका उपरीक्षक वीरबहादुर बुढा मगरले भन्नुभयो, अहिले मेयरभन्दा पनि उनी परीक्षार्थीको रूपमा देखिएकाले पनि सही बमोजिमको अनुसन्धान कार्य गर्छौं। कानुको सट्टामा यसै दिँदै गरेको आरोपमा गरुडा नगरपालिका 6 पोठियाहीका कमल शाह पक्राउ परेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले घरेलु फिल्मको पछिल्लो अवस्थाबारेमा चासो व्यक्त गर्नुभएको छ। फिल्मको संख्याभन्दा गुणस्तरमा ध्यान दिनुपर्ने समय आएको बताउनु भएको छ। व्यापारमा मात्रै केन्द्रित हुँदा गुणस्तर खस्केको उहाँको भनाइ छ। नेपाली चलचित्र क्षेत्रका संघ संस्थाको निर्वाचित कार्यसमितिलाई बधाई दिने क्रममा निर्माता संघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले फिल्मको गुणस्तर वृद्धिमा जोड दिनुभएको हो। चलचित्र क्षेत्र मनोरञ्जनको साधन मात्रै होइन, यो सन्देश प्रवाहको माध्यम पनि हो। चलचित्र निर्माण गर्दा विषयवस्तु, सन्देश र कला पक्षको सन्तुलनमा बराबरी ध्यान दिनु आवश्यक छ, उहाँको भनाइरहेको छ। नेपाल प्राकृतिक हिसाबले सुन्दर र सांस्कृतिक हिसाबले विविधतायुक्त मुलुक भएकाले पनि यसलाई राम्रोसँग फिल्ममा प्रस्तुत गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न सके फिल्मको माध्यमबाट देशको समृद्धिमा ठूलो योगदान गर्न सकिने विश्वास उहाँले व्यक्त गर्नुभयो। यो हप्ता सुनको भावमा उतार चढाव देखिएको छ। बुधबार सुनको भाव अहिलेसम्मकै उच्च थियो। मंगलबारको तुलनामा 2000 रुपियाँले बढेर बुधबार सुन तोलाको 1,11,000 रुपियाँमा झरेको थियो। भोलिपल्ट बिहिबार सुनको भाव तोलामा 800 रुपियाँले घटेर 1,10,800 रुपियाँमा कारोबार भयो। हप्ताको अन्तिम दिन शुक्रबार फेरि तोलामा 200 रुपियाँले घटेर 1,10,000 रुपियाँमा कायम भयो। बुधबार अहिलेसम्मकै उच्च रेकर्ड बनाउनु अगाडिको दिन मंगलबार सुनको भाव तोलामा 1,09,000 रुपियाँ थियो। हप्ताको पहिलो दिन आइतबार सुनको भाव तोलामा 600 रुपियाँले घटेर 1,08,600 रुपियाँ कायम भएको थियो। सोमबार फेरि 600 रुपियाँले घटेको सुनको भाव मंगलबार र बुधबार भने बढेको थियो। अन्तर्राष्ट्रिय बजारमै भाव उतार चढाव रहेकाले नेपाली बजारमा पनि त्यसको असर देखिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। भारतमा पछिल्लो केही दिन यता कोरोना भाइरसको संक्रमण लगातार बढ्ने क्रममा रहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा भारतमा थप 6050 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै भारतमा सक्रिय संक्रमितको संख्या 28,000 नाघेको छ। भारतमा 203 दिन यताकै उच्च संक्रमण पुष्टि भएको हो। यसअगाडि गत सेप्टेम्बर 16मा एक दिनमा 6298 जनामा संक्रमण पुष्टि भएको थियो। यसअगाडि बिहिबार भारतमा 5335 जनामा संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा कोरोनाबाट भारतमा 14 जनाको मृत्यु भएको छ। पछिल्लो समय भारतमा कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 फैलिरहेको छ। भारतमा जनवरीमा पहिलो पटक उक्त भेरिएन्ट देखिएको हो। त्यसयता भारतमा संक्रमण फैलिरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो समय भारतबाट नेपाल फर्कनेहरूमा पनि संक्रमण पुष्टि भएको छ। भैरवा स्थित बेलैहा नाका र नेपालगञ्जको जमुना नाकाबाट भित्रिनेहरूको सीमा स्थित हेल्थ डेस्कमा परीक्षण गर्दा कोरोना पुष्टि भएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।